यस, म त्यसको लागि वेट गरिरहेको।
यति धेरै होइन, हजुरको साथ सपोर्ट मायाले नै यो भएको छ। Thank you so much भन्न चाहन्छु तपाईँहरू सबैजनालाई।
Thank you so much भन्न चाहन्छु हाम्रो यहाँको वडा अध्यक्षज्यू राज घिमिरे सर, उहाँले गर्दाखेरि हाम्रो यहाँको बडीखेलको एरियाको मुहार चेन्ज भएको छ।
बाइकमा चाहिँ अटो लगाएर पहिले सुरु डेन्जर फोहोर रहेछ यो यस्तै हो कि गाह्रो छ।
सो गाइस, अहिले चाहिँ म स्कुल जाँदैछु। अनि हिजो राति चाहिँ बाइक 10:30 बजे आइपुग्यो, त्यस कारणले गर्दा माथि स्कुल बन्द थियो। त्यही कारणले गर्दा आज चाहिँ मैले यसरी हिजो राति चाहिँ बाइक घरमै राखेँ। 10:30 बजे आइपुगेँ यार, हिजो केटाहरूसँग गेम खेल्न गएको थियो है। अहिले चाहिँ यहाँबाट स्कुल चलिदिनु पऱ्यो टक्क लगाएर। बाटो पानी नपर्दाखेरि त बिग्रे पनि मजाले चलाउन सकिन्छ है, अलिकति गाह्रो त गाह्रो हुन्छ है। सो यस्तै गाह्रोमा त कुदाउने बानी गर्नुपर्छ अनि पो सकिन्छ त होइन। सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। यसमा राज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now आजको स्कुल चाहिँ हाम्रो ब्रिज भ्यू मोन्टेसरी र यता लिटल ब्लेसिङ छ। अनि ब्रिज भ्यूको उता बाटो फुल पिच गरिसक्यो भनेको थियो, त्यही कारणले गर्दा बबाल तरिकाले जानुपर्छ भनेर भिडियो लिँदै जाँदैछु म। अनि प्लस हिजोको भिडियो हेर्नुभयो भने हजुरहरूले जोस् हिजोको भिडियो बबाल भएको छ भने यस्तो गाह्रो भएको थियो मलाई एडिट गर्नलाई होइन। सो फाइनली मैले लगभग 4-5 घन्टाको भिडियो चाहिँ मैले फाइनली 40 मिनट कि समथिङ कति बनाएको छु यार। बल्ल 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 घटाएर क्या, त्यो पनि नसकेर हट डेन्जर लामो भिडियो भयो हिजोको चाहिँ। यसो हुन्छ, हामी बिहान 10 बजीदेखि खिच्न थालेको, राति लगभग लगभग 7:30सम्म भिडियो लिएछ क्या। त्यो सबै हाल्ने बेला त अबुई ठ्याक्क लगाएर सर्लक्कै लगाएर डेन्जर भइदिएर भने फेरि बबाल बबाल गेमहरू भएको थियो हिजो होइन। त्यही कारणले गर्दा एउटा पनि छोडाउनु मन लागेन क्या, डिले गर्नै नमन लाग्यो क्या। अनि रिपिट रिपिट गेमहरू चाहिँ मैले क्यान्सल गरेको छु, नन रिपिटहरू चाहिँ बबाल बबाल गेमहरू चाहिँ राखेको छु मैले। सो हजुरहरूले हेर्नु भएको छैन भने गएर हेर्नु होला, अनि के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है। यहाँ पनि पिच हुँदो रहेछ। अब यदि भन्दा अब बिन्दासले हामी अगाडि जानुपर्छ। सो आजको भ्लग चाहिँ बवाल हुनेछ, तपाईँहरू सुरुदेखि अन्तिमसम्म रहनु होला। एन्ड के कस्तो लाग्छ प्लिज प्लिज कमेन्ट गर्नु होला। एन्ड then जो जो नयाँ हुनुहुन्छ नि मेरो भिडियोमा हजुरले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला, अनि बेल आइकन अलमा राखिदिनु होला। एभ्री भिडियोको नोटिफिकेसन ट्याक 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 आउने गरी क्या, तपाईँहरूको दैलो आँगनमा टक्क लगाएर नक नक गर्नलाई आउने गरी के नोटिफिकेसन अनमा राखिदिनु होला। यति भन्दा फुल सपोर्ट दिँदै ओहो अगाडि बढ्नु होला भनेको आज यहाँ हेर्नु न कस्तो चिल क्या। अब यत्तिकै छोडे पनि स्मुथली बगिरहेको छ कि, मलाई ह्यान्डल कभर गर्नु परेको छैन क्या, कस्तो स्मुथ। न त घन्ना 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 गर्नु भयो भने त ह्यान्डल समात्नुपर्छ नि त, अब खोइ घन्ना गर्नु केही छैन। So thank you so much भन्न चाहन्छु हाम्रो यहाँको वडा अध्यक्षज्यू राज घिमिरे सर, उहाँले गर्दाखेरि हाम्रो यहाँको बडीखेलको एरियाको मुहार चेन्ज भएको छ। यस खुसी लागेको छ है। यहाँ चाहिँ अलिकति म्यानेज भएको छैन रहेछ, यसलाई पनि म्यानेज गरिदिनु होला। यहाँबाट उता किन रोड पिच नगरेको भन्ने सोचिरहनु भएको होला, मैले भन्नै बिर्सेँ, छ्या भन्नै नआएको क्या। यहाँको चाहिँ अलिकति रोड अलिकति बढाउनु पर्ने भएको कारणले गर्दा होला यहाँको पिच नगरेको होला। अलि त छन त छ पिच होइन, तर अझै राम्रोसँग गर्नलाई चाहिँ हल्का हल्का दायाँ बायाँ घरहरूको अलिअलि अलि जग्गाहरू जान्छ, अनि त्यसपछि रोड बढेपछि यो पनि बबाल हुन्छ। जोस् यो रोड चाहिँ हाम्रो यता लेले निस्किने सर्टकट वे हो क्या, बडीखेलको माथिबाट टपबाट गएपछि त लेले एकैछिनमा पुग्छ भने यहाँ त लगभग बाइक चलाउने मान्छे उस्तै चलाउनु हो भने त 15-20 मिनटमै ओह्रालिदिन्छ हो, लेले पुगिदिन्छ। अनि नर्मल लाइक स्कुटीमा हो भने आधा घन्टामा आनन्दले लेले पुग्छ यो बाटो चाहिँ। यो खुसी लाग्छ हो। सर्टकट वेहरू कति धेरै छ कि, मेरो माथि लाखुरी घर जान पनि सर्टकट वे छ, त्यो पनि बन्दैछ बिस्तारै, पिच त नहोला तर बाटो ठुल्ठुलो खन्दैछ होइन, बाटो बनाउँदैछ।
अब यहाँको नि दामी दामी पिच भइसक्यो, यहाँ थोरै पुल बनाउनु बाँकी छ। पुल बनिसकेपछि चारैतिर अख्खाइ हुन्छ। सो गाइस, अब कुरा कुरामा हामी चाहिँ अहिले चाहिँ आइपुग्यो टक्क लगाएर हाम्रो school. So Bridge View Montessori school admission open लेख्नु भएको रहेछ। सो हजुरको नानी बाबुहरू यतै नजिकको हुनुहुन्छ भने एडमिसन गर्दा बेस्ट हुन्छ है यो ठाउँ। ल यति भन्दै अब म सिधै क्लास लिन्छु भित्र गएर। अनि भयो भने एक दुईवटा भिडियो पनि लिउँला अनि के छ र नानी बाबुहरूको, अनि निस्किने बेला भेटौँला। अहिले चाहिँ यहाँबाट गइदिउँ, चल्दिउँ। हाम्रो ब्रिज भ्यू मोन्टेसरीको डान्स क्लास सकाएर निस्केको छु। अब सिधै लिटल ब्लेसिङ। त्योभन्दा अगाडि चाहिँ हल्का टाइम छ भने म एकपल्ट हुलाक सेन्टरमा गएर आउनु पऱ्यो होइन। हाम्रो दाजुलाई पनि सोधपुछ गरौँ न होइन, के कस्तो हुँदैछ मेरो, के भयो भनेर एकछिन सोधपुछ गरौँ। अनि त्यसपछि फेरि भागौँ कामतिर। कामले पेलाम पेल्छ, के छैन, काम गर्नुपर्छ होइन, छैन काम फेरि कहाँबाट पाउँछ माम होइन, गर्नु पऱ्यो धमाधम काम, पाइन्छ कि माम। सोचेको सपना टन्नै छ क्या, त्यो सपना पुरा गर्नलाई चाहिँ काम गर्दैछु, पुरा हुन्छ कि भनेर आश गरेर म दौडिँदैछु। सङ्घर्ष यत्तिकै जाला भन्ने डर छ, तर केही छैन, एक दिन अभियसली चन्द्रमा छुनेछु। आज खतरा भने क्या मैले, ए म्यान, यही हो लाइफमा चाहिँ सङ्घर्ष जारी हुनुपर्छ। एउटा सङ्घर्ष होइन, लक्ष्यविहीनवाला सङ्घर्ष भयो भने काम छैन। लक्ष्य एउटा फिक्स राख्ने हो, सङ्घर्ष गर्ने हो, बबाल तालले पुग्छ अभियसली। म बेला बेलामा यसो कविता सायरी लेख्न थाल्नु पऱ्यो जस्तो छ, के छैन। कस्तो लाग्यो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अब यहाँबाट सिधा चल्दिउँ, अघि नै सेम बाटो हो, यहाँ सेम आएको, डाइरेक्ट तपाईँलाई म हुलाक सेन्टर गएर भेट्छु। ल गाइस, यहाँ आइपुग्यो हुलाक सेन्टर, सोधपुछ गरौँ के कस्तो छ, अनि भयो भने ठिकै छ, भएन भने गाह्रो छ, सोधपुछ गरौँ। एक्सक्युज मी म्याम, लेटरहरू आएको छ कि छैन मेरो युट्युबको पिन?
के नाम हो?
राजु तामाङ।
त छैन होला। त्यो त सुदीप मात्रै थियो होइन?
यसै हजुर,
कहाँबाट आउनुपर्ने हो?
मेरो गुगलबाट आउनुपर्ने हो,
गुगलको त खासै छैन अहिले चिठीहरू।
आएको छैन?
हजुर, छैन गुगलको त। यति हो होइन?
हजुर,
गुगलको चाहिँ छैन।
त्यो ठैबेको ब्रान्च राखेको छ, त्यो पनि हेर्नु त।
खैबमा हो?
होइन बाँडीको राखेको छ, ठैबे जाने रहेछ कि बाँडीको राखेको छ।
ए अँ, ए राजु तामाङ छ खैबको।
यस, म त्यसको लागि वेट गरिरहेको, म आउँदा हुन्छ?
हजुर हुन्छ। ए हो, राजु तामाङ है।
दिनु।
खैब भनेपछि चाहिँ
राजु तामाङ 966। ओ हजुर, मेरो आएछ बाँडेको, आइसकेको रहेछ त।
गोदावरी।
ला, यो चाहिँ कसको रहेछ?
यो त बिसुन्खे अरे सुदीप।
ए सुदीप विसङ्के। ए अस्ति उहाँ आइसक्यो, फेरि रिसेन्ड गर्ने पठायो होला यो।
ए, तपाईँको चाहिँ एउटै है?
मेरो यही मात्र गाइजो आयो गुगल एसिस्टेन्ट फेन आइयो। अब यति मात्रै काम हो, यसको के गर्नुपर्छ म्याम हामीले?
अझै नै छ त।
यति नै है।
हजुर हजुर,
Thank you so much. फेरि फोन नम्बर छ कि मलाई फोन आउँछ कि भनेर बसिरहेको।
ए फोन दिनुभएको रहेछ नि त है।
गोदावरी पोस्टल कोड हाम्रो राखेको छ, कहीँ जाँदैन।
अँ चल्दैन हजुर।
फेरि बाँडेको राखेपछि फेरि ठैबा जान्छ भनेर क्या, बाँडेको राखेको छ ठैबा जाने रहेछ।
अँ यो थैब हो नि, बाँडेको त थैब नै।
यो म हटाउनु पर्ने रहेछ धेरै जस्तो।
हजुर हजुर, गोदावरी 3 भनौँ भने चाहिँ वडा नम्बर चाहिँ कति हालेको छ?
गोदावरी 3 वडा नम्बर छैन, गोदावरीमा छ यहाँ नि।
ए बाँडीगाउँले चाहिँ थैबै जान्छ।
हुन्छ, हस्, thank you so much हजुरलाई। हस् गाइजो, फाइनल आइपुग्यो, फाइनल आइपुग्यो मेरो गुगलको है। अब यसको कामहरू गर्नु बाँकी छ। खुसी भयो यार, दिल खुस भयो यार, यसकै लागि दौडिरहेको थिएँ म। अब यो भएपछि हल्का फुल्का म म्यानेज गर्नु पाएँ नि त होइन, दायाँ बायाँको कामहरू। यो हो नि त, यो चाहिँ फ्रीमै रहेछ नि त, मैले त पैसा दिनु होला पर्छ होला भन्नाले यस्तो त छ नि हरिलट्ठको, म त लास्टै हरिलट्ठको जस्तो फिल लाग्छु कहिले कहिले चाहिँ। ल गाइज, गुगलको पनि पिन आयो, फेरि not match भन्यो भने त टेन्सन हुन्छ, फेरि रिसेन्ड गर्नु लाउनुपर्छ। फाइनली आएछ, आउनु त अस्ति नै आयो होला। ल गाइज, धेरै कुरा नगरौँ, गुगलको पिन आयो, खुसी छु म, एकदम दिल खुस भइरहेछ। अब गएर म लिटल ब्लेसिङ काम सघाउँछु, अनि त्यसपछि टक्क लगाएर घर गएर गुगलको पिनहरू ढाडेर दाबेर हिरो पारामा एड्रेस भेरिफाई गर्छु।
एड्रेस भेरिफाई भइसकेपछि त ओहो दिल दिल ए दिलबाट गर्दै नाच्नुपर्छ। ल गाइज, अब सिधै तपाईँहरूलाई म लिटल ब्लेसिङको डान्स क्लास सकाएर भेट्छु है। अब चल्दिउँ, अलिकति ढिलो भइसक्यो, तुफान कुद्नुपर्छ यार, हुँदैन यसरी बस्यो भने त झन् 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 ढिलो हुन्छ है। लिटल ब्लेसिङ मन्टेश्वरीको डान्स क्लास सिद्धाएर निस्केको छु। अब म यहाँबाट सिधै घर जान्छु। घर गएर गुगलको पिनहरू टक्क टक्क लगाएर एड्रेस भेरिफिकेसन गरिदिन्छु। भेरिफाई भनौँ न, भेरिफिकेसन होइन, भेरिफाई गर्छु, काम सकाउँछु। अनि त्यसपछि फेरि डान्स क्लास जानुपर्छ यार। आज त ओहो धेरै दिन भयो डान्स क्लास नगए पनि डान्स क्लास गएर डान्स क्लास सकाउँछु।
सो गाइस, अहिले चाहिँ घर आइपुगेँ, टक्क कामहरू दामहरू सबै सकाएर अनि प्लस गुगल असिस्टेन्ट लिएर आएँ, एडसेन्स रहेछ पनि लिएर आएँ। जस खुसी लाग्यो। अब यो अब इन्स्टल गर्नुपर्ने हुन्छ है। अनि इन्स्टल गरेर टक्क सबै एड्रेस भेरिफिकेसन सबै गरिसकेपछि बिस्तारै जोड्नुपर्छ। जस हजुरको साथ सपोर्ट हो यति धेरै होइन, हजुरको साथ सपोर्ट मायाले नै यो भएको छ। Thank you so much भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। अब यो इन्स्टल गर्छु अनि के कस्तो हुन्छ, अनि त्यसपछि टक्क लगाएर सबै काम भएपछि तपाईँहरूसँग म भेटिहाल्छु है। अहिले चाहिँ जाउँ यहाँभित्र, let's go. So guys, अहिले चाहिँ म यस एकछिन ल, कस्तो दामी देखेँ, एउटा फोटो खिचिदिउँ न होइन। सो गाइस, अहिले चाहिँ म घरको कामहरू plus video editing posting and then त्यसपछि मेरो आज गुगलको पिन पनि यसो त्यसलाई के भन्छ लोकेसन भेरिफाई पिन कोड पनि हालेर भेरिफाई गरेर चट्ट लगाएर कामहरू सकाएर अहिले म डान्स क्लास निस्किन लागिरहेको छु। अब टक्क लगाएर तपाईँहरूलाई सिधै मोटो भ्लगिङमा भेट्ने हो हाम्रो यो गोप्रोमा होइन। हाम्रो यो गोप्रोमा दिँदैन म आजभोलि बोल्दाखेरि जे पनि हाम्रो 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 भन्ने बानी भइसक्यो, किनकि म एक्लै हुँदैन धेरै जसो भ्लगमा। राजभाइ कि रोबोट कि मेरो भाइ कि हाम्रो साथी टन्नै छ कि सबैजना हुन्छ, त्यही कारणले गर्दा हाम्रो हाम्रो भएको रहेछ। सरी त्यसको लागि। अब बाइकमा चट्ट लगाएर पहिले सुरु डेन्जर फोर रहेछ यो यस्तै हो कि गाह्रो छ। रोड छेउमा राखेर यो रोडमा चाहिँ अब चाँडै पिच भयो भने राम्रो हुन्छ, नत्र अहिले त पानी पर्दा पनि हिलो, पानी नपर्दा धुलो, दुई तिन खत्तम। सो अब यहाँबाट निस्किन्छु, हजुरलाई सिधै मोटो भ्लगिङमा भेटौँला। अनि then त्यसपछि सिधै डान्स क्लास गएर बवाल रमाइलो गर्नुपर्ने हुन्छ। Keep watching guys, let's go.
डिसलक झर्छ क्या, झर्दैन रहेछ, ठिक छ, लक भइहाल्यो। अब जानु पर्यो चट्ट लाएर डान्स क्लासतिर। अनि अघि भर्खरै मैले डान्स च्याम्पियन सिजन 2 है हेरेको थियो। हाम्रो रोहन ब्रदर चाहिँ सेलेक्ट हुनुभएको रहेछ। कङ्ग्रेचुलेसन भन्न चाहन्छु रोहन ब्रदरलाई। नेक्स्ट एपिसोडको लागि पनि प्रिपेयर गर्दै हुनुहुन्छ। नेक्स्ट एपिसोडको लागि पनि जस अहिलेदेखि नै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सेलेक्ट हुनु, बेस्ट गर्नु, बवाल मचाइदिनु होइन। जस रियालिटी सो बवाल हुँदैछ अहिले चाहिँ। AP1, ए सरी सरी सरी, म अहिले त खनिदिइरहेको रहेछ, डन्नै गएको म, ढल हाल्दै रहेछ, ढलको लागि पाइप। मैले के भन्दै थियो आधीमै रोकेछु मेरो कुरा। सो हस् त, अहिले चाहिँ डान्स च्याम्पियन सिजन 2 चलिरहेको छ। त्यो चाहिँ हाम्रो AP1बाट भएको जस्तो लाग्यो, AP1 च्यानलमा होला जस्तो लाग्यो मलाई मेरो विचारमा। अनि मैले हेरेको चाहिँ युट्युबमा हेरेँ हो, हाम्रो ब्रदरहरूले सेयर गरेर टक्क देखेँ कि कहिले आउँछ एपिसोड चाहिँ मलाई लागिरहेको थियो, आइसकेको रहेछ। मैले चाहिँ सर्च गरेको भेटेन। अनि फेरि रोहन ब्रदरको पेजमा गएर हेर्दा ओहो रोहन ब्रदर सेलेक्ट भएको रहेछ। जस खुसी लाग्यो केटाहरू सबैजना अपग्रेड, जस लेभल अप हुँदैछ भनौँ न, लेभल अप हुँदैछ, लेभल अप अझै गर्नु, बवाल गर्नु। हामी त के गर्नु गोदावरी एरियामा छौँ होइन। जस हुन्छ बिस्तारै सपोर्ट गर्नुलाई आइहाल्छु म रोहन ब्रदर होइन, दामी गर्नु। अब त्यहाँभित्र चाहिँ फेरि हाम्रै केटाहरू छन् टन्नै, सञ्जय ब्रदर होइन, अनि त्यसपछि हाम्रो विशाल ब्रदर चाहिँ अहिले हल्का फुल्का घुम्नलाई बाहिर जानुभएको छ। के अनि केटाहरूले गर्दैछ, मचाउँदैछ, जस खुसी लाग्छ मलाई। यहीँ गोदावरी एरियामा बसेर नै हेर्दैछु नि त म होइन, प्रगति जस खुसी लाग्छ क्या, सबैजना गरिरहेको छ होइन। जस केटाहरू माथि पुग्नु भने म पनि पुग्नु हो क्या, खुसी लाग्छ सपोर्ट गर्ने फुल अन। सो तपाईँहरूले पनि अब पछि बिस्तारै बिस्तारै गएपछि रोहन ब्रदर अझै राम्रोसँग टप 8, टप 9, 10मा पुग्दाखेरि तपाईँहरूको चाहिँ फुल सपोर्ट चाहिन्छ। सो तपाईँहरूले चाहिँ अहिलेदेखि नै सपोर्ट गरिदिनु होला। यति भन्दै हामी अगाडि जाउँ। डान्स क्लास आइपुग्यो। अब डान्स क्लासमा टक्क लगाएर भयो भने डान्स भिडियो टक्क लगाएर लिउँला, धेरै भयो होइन, डान्स भिडियो पनि नराखेको मैले। हेर न कतिको सकिसकेको रहेछ भिडियोहरू, डान्सहरू प्र्याक्टिस गरेर सबै सकिसक्यो भने त भिडियो खिचौँला, नत्र त के छ र, थोरै खिचेर पनि राखौँला नि त।
जैसे मेरे सपनों में तुम्हारी। हाँस्नु न, हाँस्नु, हाँस्नु पऱ्यो कि परेन? हाँस्नु। छोरी। ल, ल, ल।
भइसक्यो।
इधर लो। जैसे मेरे सपनों में तुम्हारी। फन्नी मोमेन्ट भइरहेछ हाम्रो यहाँ। रमाइलो गरिरहेछ हौ। डान्स गर न, रमाइलो भइरहेछ। कस्तो रमाइलो लागिरहेछ तिमीलाई? यता रमाइलो लागिरहेछ?
कमेडी लागिरहेछ।
नानी बाबाहरूलाई पनि सब जाँदै हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो है। म चाहिँ घरतिर चल्दिउँ भन्ने सोच गरिरहेको छु। सो आजको दिन यत्तिकै गयो, भिडियो पनि लिँदै। ल बाई सबैलाई, bye bye, bye bye, bye bye, bye bye. So हुँदैछ, कन्टिन्यू जाँदैछ है। डेली दिन by day by day daily vlog गइरहेको छ। सो हजुरलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। ल आजलाई भिडियो यहीँ अफ गर्नु पर्ला। सो अर्को भिडियोमा भेट्छु भन्दै आजलाई यहीँ अफ गर्छु। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ साथ फुलम फुलम दिनु होला। आजलाई चाहिँ बाई, भोलि फेरि दामी भिडियोमा भेट्छु भन्दै आज राखेको प्याकअप।